लागेको हो रुपन ब्रदर? मिना दिदीको ग्रुप र फिटमाया दिदीको ग्रुप बनाउन लागेको हो?
त्यस्तो केही छैन। त्यो कम डन
हो
होइन, यसो यसो
तैँले भनेको सुन, बुझेन के डन, तिमीले
हो
यसो होइन, म भन्छु है, एकछिन फायर ब्रो, यस्तो
बुझेन, सुन सुन, तिमीले बोल्नु बोल्ने
हो भने हो भने है ब्रदर।
यस्तो के सबभन्दा है विरोधमा, दुईजना आइडलको विरोधमा बोल्ने मान्छेलाई चाहिँ कसरी चाहिँ उनीहरूको गल्ती कमजोरी समातेर चाहिँ उनीहरूलाई चाहिँ नङ्गाएर चाहिँ होइन, दुईजना आइडललाई चाहिँ माथि पुऱ्याउने भनेर चाहिँ हिँड्ने मान्छे हामी हो होइन। तर पहिलो परिस्थिति हेर्दाखेरि दुईजनाले चाहिँ उल्टो परेर चाहिँ देखाउनु भयो क्या है। हामीले त दुईजनालाई जति माया गरे पनि स्थानमा लिने ठाउँै राखेन है दुईजनाले। एउटा स्पेस हुन्छ नि त, त्यही छैन क्या। अब दुईजनाको सपोर्टमा बोल्ने एक शब्द पनि राखेको छैन क्या दुईजनाले है। पर्सनल लाइफमा है झैझगडा हुन्छ, के हुन्छ के, त्यो पर्सनल रूपमा राख्नुपर्छ क्या। दुईजनाको मन मिल्दैन, कहिलेकाहीँ फेरि मिल्छ, मिल्दैन, मिल्छ होइन, झगडा हुन्छ, फेरि मिल्छ, मिल्दैन, अनि रोडमा लिएर आएर चाहिँ होइन।
गर, त्यो कुरा छोडिदेऊ। तिम्रो के अरे, सुन न कान्छो कान्छो, एकछिन छोड त्यो कुरा,
त्यस्तो गरेपछि होइन, अनि हामीले चाहिँ होइन यति सपोर्ट गर्दा पनि होइन हामीलाई नि बेकुफ बनाइदियो क्या। के भन्नु
छोडिदेऊ त्यो कुरा, छोडिदेऊ त्यो कुरा अहिले नगर। चितवन र यो हाम्रो डनको के भएको हो तिमीहरू दुईजनाको? त्यही चिजले हो, रूपनको विषयले हो कि के हो?
होइन होइन होइन, यता सुन्नु सुन्नु, त्यो कुरा होइन, यो रूपन ब्रदर र यो फिटमाया दिदीको यो कमेन्टको बारेमा चाहिँ उ गर्नु।
होइन दाइ, हाम्रो ब्रदरको छुट्टै हो, हाम्रो ब्रदरको भयो के मलाई चित्त दुख्यो, मैले उसलाई भने होइन। यता सुन है जेठान माटो, यता सुन है, मेरो चितवन ब्रदरको मेरो भयो होइन दाइ, मलाई त्यस्तो गुनासो छैन। तर मेरो गुनासो के हो भन्दाखेरि ए त्यस्तो फटा मान्छे भने के म यहाँ त्यही दिदीबहिनीहरूको लागि यत्रो दिनसम्म गाली खाँदा खाँदा साला यत्रो यस्तो भइसक्यो होइन। म त्यही दिदीबहिनीलाई त्यहाँ रोडमा चढेर म गाली दिन्छु। अहिले यो रूपन ब्रदरले त्यस्तो भन्दाखेरि होइन के टिम
डनले चाहिँ एउटा कुरा के सुन भनेपछि डनले चाहिँ कहिले पनि दिदीबहिनीलाई चाहिँ गाली गरेको हुँदैन है। फेरि डनले चाहिँ दिदीबहिनीलाई सम्मानै गर्छ अहिलेसम्म, मेरो आफ्नो पर्सनल दृष्टिकोणले।
होइन, यो रूपन ब्रदरले त्यो के मिना दिदी के टिम बनाउन लागेको हो? मिना दिदीको टिम र फाटमाया दिदीको चाहिँ हो भने हो भने यार, रेडी छु क्या,
छोडिदेऊ त्यो, पछि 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 छोडिदेऊ न त्यो कुरा अहिले नगर।
रेडी छु म,
कहाँ फेरि हाउन
कसम भनेको।
ओए तँ पनि, ओए तँ पनि बाङ्गो कुरा नगर है, कुरा बुझ पहिला।
कुन टिम कुन टिम अनि हिँडेको है तिमीहरू। त्यसो नगर क्या, त्यस्तो गर्नु कस्तो भनेपछि होइन, उहाँहरूले पनि माया गर्नुहुन्छ, माया गर्ने मान्छे होइन।
के यसो के सुन्नु फिफ्टी दाइ सुन्न, उहाँले भनेअनुसार त ठिकै भनेको रहेछ।
होइन यार, डन ब्रदर, डन ब्रदर मेरो कुरा सुन्नु। हेलो डन ब्रदर, मेरो कुरा सुन्नु एकछिन है।
अब बोल्नु अब चाहिँ सुन, अब बोल्नु।
तिमी मेरो कुरा सुन्नु। तिम्रो कुरा सुन्नु, मेरो कुरा सुन्नु अनि फेरि बोल्नु है।
ल ओ मिस्टर, ओ सबैजना नमस्ते।
डन ब्रदर, मलाई के हो अब त्यो टिम बनाउने कुरामा फेरि लगेको होइन, पहिला त्यो कमेन्टको कुरा लायो अनि टिम बनाउने कुरा।
खलिदाई के छ? ओ मिस्टर रूपक, रूपन रूपन,
म टिम बनाउने को हो र? म टिम बनाउने को हो? म के पनि होइन भाइ, म एउटा भ्युवर हो, दुईजनाको भ्युवर सुरुदेखि नै हो होइन।
अनि तपाईँ को हो त्यो डलर युकेबाट भन्ने कमेन्ट गर्ने तपाईँ चाहिँ को हो? ए रिपन ब्रो, यता सुन्नुहोस्, तपाईँले जसलाई माया गर्नु, यता सुन्नुहोस्
दुईजनाले मलाई राम्रो लाग्छ, म माया गर्छु।
एकछिन एकछिन, ओए पाले पाले बोल यार।
न, यता सुन है जेठान, तपाईँले जसलाई माया गर्नु, ए हेलो ब्रदर, तपाईँ जसलाई माया गर्नु जेसुकै गर्नु त्यसमा मेरो केही मतलब छैन क्या।
सुन्नु न भाइ, हेलो, सुन्नु सुन्नु, ओइ डन भाइ, डन भाइ, एउटा सुन्नु सुन्नु, म तिमीलाई रिक्वेस्ट भाइ सुन, हेलो हेलो भाइ सुन्नु, सुन्नु मेरो कुरा सुन्नु न तपाईँ भाइ, हेलो हेलो भाइ, हेलो भाइ भनिरहेको
भन्नु भन्नु।
ए रूपन रूपन, म यहाँ सुन न पहिला, यहाँ सुन, यहाँ सुन, मेरो कुरा सुन पहिला है।
छु म, मेरो कुरा सुन्नु फेरि बोल्नु है। म के भन्छु भने होइन,
ए रमित एकछिन न।
म मेरो कुरा सुन्नु, म डोन भाइलाई भन्दैछु होइन, म कसैलाई टिम पनि भन्दैन होइन, म कसैलाई टिम पनि भन्दैन कि यो तिम्रो टिम हो, यो तपाईँको टिम म भन्दैन होइन।
नेटै राम्रो छैन यार।
मलाई जसले माया लाग्छ म गर्छु, जसको भिडियो मलाई राम्रो लाग्छ म उसको भिडियो लाइक गर्छु, रिपोस्ट गर्छु। तपाईँको भिडियो मलाई राम्रो लाग्छ म रिपोस्ट गर्छु, लाइक गर्छु होइन। तर यो म किन गर्यो, उसलाई किन गर्छ त्यो भन्नु पाइँदैन। मेरो इच्छा हो, म गर्न पाउँछु, म जसलाई पनि गर्छु होइन। अब तपाईँले गर्न मन छैन भने तपाईँको इच्छा होइन, म पनि तपाईँले भन्न सक्दैन होइन। तर यो कुरा तपाईँले
ए ब्रदर
यो
मलाई भन्नु
एकछिन एकछिन, रूपन रूपन एकछिन, म बोलेँ। तपाईँलाई युके टिमले के गलत गरेको छ, तपाईँले के प्रमाण पाउनु भएको छ र त्यो कमेन्ट गर्नुभएको हो? प्रमाण छ?
सुन्नु, त्यो कमेन्टमा मैले युके सुन्नु न, युके टिमको कसैलाई मैले टिम पनि लेखेको छैन, कसैको नाम पनि लेखेको छैन। म युके टिमलाई रिक्वेस्ट, सुन्नु न,
अरे बाबा युके किन एकछिन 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 ब्रदर मेरो कुरा सुन्नु। युके ल युकेको कोही मान्छेसँग तपाईँ
युकेलाई चाहिँ ब्लेम नलगा कि जे गाली गर्नु छ कि सुरेश र कि एलएलाई गाली गर्नु
युकेलाई एकछिन एकछिन रोक न 50 सेन्ट।
मैले सुन्नु न, त्यसमा सुन्नु न,
के यार, उनीहरूले मान्छे पैसा फालिरहेछ, पैसा
तपाईँलाई
सुन्नु न,
फालिरहेछ, पैसा र
एकछिन एकछिन
सुन्नु न,
टाइम फालिरहेछ, हामीले पनि फालिरहेछौँ।
युके जस्तै युनाइटेड
जति गल्ती भएको छ यी दुईजनाको गल्ती हुन्छ कि, गल्ती यदि छ भने दुईजनाको गल्ती हुन्छ, छैन भने दुईजनाको छैन है।
किङडमले तपाईँलाई केही समस्या गर्यो त्यो भन्नुहोस् न है।
त्यही भएर अरूलाई चाहिँ नलगाऊ के, दुईजना त के, दुईजनाले त पैसा फालिरहेछ यार, अनि दुईजना गल्ती छ भने
सुन्नु न भाइ, मैले कसैको अरू सुन्नु न, युके मैले लेखेको छु होइन, तर त्यसमा मैले टिम पनि लेखेको छैन, कसैको नाम पनि लेखेको छैन होइन। त यो युके मैले लेखेको कसैलाई मैले त्यो थर्ड
होइन, युकेले तपाईँलाई केही समस्या बनायो?
ओ रुपन,
पार्टीको मात्रै लेखेको होइन।
एउटा कुरा के पहिला
त्यो थर्ड
रुपन, रुपेन, रुपेन
कोही
पार्टी जुन
भाइ, ओ रुपेन भाइ,
एकछिन एकछिन एकछिन
मान्छे सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा पहिले बुझेर
यहाँ सुन्नु न पहिला, यहाँ सुन्नु पहिला, यहाँ कुरो मेरो सुन्नु रुपन, यहाँ सुन्नु पहिला है, यहाँ सुन्नु है, यहाँ सुन्नु।
बोल्नु।
अरू कुरा छोडिदियो खल्ली बल्ली होइन। तिम्रो बहिनी एउटा कुरा भन है, एउटा कुरा मात्र सुन है। तिम्रो बहिनी होइन कसैले 7 दिन राख्यो भन्नमा तिमी स्वीकार्न सक्छौ कि त्यसलाई फिर्ता लिएर आउँछौ कि उता राख्छौ भन त? त्यो कुरा जवाब छ।
यो टिकटकमा
अनि त्यो अरू कुरा गर्ने।
रमेश भाइ, म यो टिकटकमा आफ्नो पर्सनल कुरा गर्दैन होइन,
ए रमित, त्यो कुरा नगर ल, त्यो कुरा त्यो कुरा।
एउटा कुरा है, यसो बरु नदेखेको केटीलाई चाहिँ होइन, नदेखेको केटीलाई चाहिँ स्वीकार्न सकिन्छ,
यो पर्सनल कुरा गर्दैन।
ए
देखेको केटीलाई स्वीकार्न सकिन्छ। त्यो चाहिँ हो है।
रमेश ब्रदर
ब्रदर होइन, उसले भनेको कुरा होइन, ओइ त्यो बीलाई कुरा गरेको होइन, बी युके को हो, बी युएसए को हो कि युके को हो? हँ, बीको कुरा गर्नलाई खोजेको होइन।
सुन्नु न,
बिस्तारै बोल, बिस्तारै बोल, बुझेछु।
ओइ डन, अलिकति यसो के अलिक विचार गरेर बोल्न।
हल्ला नगर्नु होइन, म बिस्तारै बोलिरहेको छु। मैले के भनेको खोजेको छु,
भेडा केही कुरा
मैले धेरै दिन नै सहिरहेको खली दाइ, मैले धेरै महिना नि 6 महिना भइसक्यो कन्ट्रोल गरेको, ताल परे कसैले छोडिदिने म दाइ हो कि भाइ हो।
मेरो कुरा पहिला बुझ्नु। मैले कसैलाई त्यो नाम तोकेको भनेको छैन। म थर्ड पर्सन जुन मान्छे गाली गरेर राखेको छ होइन, नेपालीहरूलाई बोलाएर नेपालीहरूलाई भनिराखेको छ, त्यो मान्छेले मैले भनेको होइन। अनि त्यसमा युके टिमलाई मन दुखाउनु हुँदैन, किनभने युके टिमलाई म धेरै रिक्वेस्ट गर्छु होइन, उहाँलाई धेरै फिटमाया दिदी, फिट जीवन ब्रदरलाई मैले धेरै माया गर्छु।
यो मिस्टर रुपन त नम्बर वान भेडा रहेछ झन् यार।
उहाँको भिडियो पनि म रिपोस्ट गर्छु, मेरो प्रोफाइलमा पनि अहिले पनि होला धेरै भिडियो उनीहरूको होइन, लाइक पनि गर्छु। मेरो मनमा यो छैन कि युके टिम यस्तो कि यस्तो, कुनै पनि टिम यस्तो यस्तो म भनेको छैन कसैलाई होइन। तर तपाईँहरूले त्यो एउटा कमेन्ट उठाएर मलाई
मिस्टर रुपेन अरू कुनै हो, कुनै बरोडमा कुनै बरोड चल्छ भने चाहिँ त्यो ब्याड कमेन्ट लेख्ने है, कमेन्ट नलेख, चुपचाप हेरेर बस्छ मजासँग है, अरू कुरा नगर।
म त ब्याड लेखेको छैन, कमेन्ट त्यो लेखेको त्यो उठाएको त्यो मसँग पनि फोटो छ होइन, मलाई पठाएको त्यो यो श्याम कुरुङ दाइले होइन, त्यसमा मैले गाली पनि कसैले गरेको छैन हो।
यस्तो गर भाइ, सुन रुपन, रुपन यस्तो गर तिमी, म मेरो कुरा सुन न रुपन, म्युट बस।
उल्टा मलाई त्यो डोन ब्रदरले हिजो कि अस्ति मलाई गाली गरेको होइन, गाली गरेको मैले के पनि भने त्यो पनि मैले उहाँलाई गाली गरेको छुइनँ।
हामी
मैले त्यो
भोलि यसो गर,
कहिले?
गाली गरेर के फाइदा हुन्छ मलाई?
सुन न एकछिन एकछिन, भोलिदेखि के गर, कुनै पनि टिम नबना क्या हामी जस्तो न, हामी कुनै टिममा छौँ, हामी आफू स्वतन्त्र छौँ।
नेपाली अब नेपाललाई जसले गर्छ नि त्यसलाई
यस्तै
म त टिम कसैले भनेको छैन, म त कसैले टिम भनेको छैन भाइ।
यही हो के, ओइ यही हो के, सबै यसैले गरेर त डुबिसक्यो त, अब भुत्रो बाँकी छ, अब सबै डुबाइसकिस् त, अब यस्तै उसको र यसको भन्दा भन्दै सबै डुबाइसकिस् त, अब कहाँ हो सुरेश लामा अहिले? अब सबै डुबाइसकेको त नि, उसको र मेरो र उसको यसको गर्दा गर्दै।
म एकैछिन है दाइहरू, म बोल्न पाउँछु?
अझै खली दाइ यार, अझै चुचु भन्छ यार केटाहरू, के भन्नु यार।
पाउँछु भने पालो दिनु। यस्तो के पालो पाउँछु भने पालो दिनु, म भएको कुरो भन्छु।
भाइ अघि ए धेरै पछि आयो है भाइ चाहिँ, भाइ चाहिँ कहाँ गयो लुकेर ल हट भएर चाहिँ पुरा चुवा भोगिकन बस्यो
अब सबजना म्युट बस्ने, म बोल्छु अब केही शब्द। अब कसलाई चित्त बुझ्छ, कसलाई बुझ्दैन।
बोल्ने भाइ, बोल्ने भाइ जे छ मनमा बोल्ने।
होइन, म त होइन, म त्यो फोहोर शब्द बोल्दैन, अलिक चित्तै बुझ्ने गरी बोल्छु। यस्तो के हामीले पहिला जुन बाटो हिँड्यो नि त्यो बाटो हामीलाई एकैछिन सुन्नु त, एकैछिन।
बोल्नु पाइन्छ, बोल्नु पाइन्छ।
हामीले पहिला जुन बाटो हिँड्ने त्यो बाटो हिँड्ने अहिले अवस्था हामीलाई छैन। किनै छैन भन्ने भन्दा नि हजुरलाई पनि थाहा, हामीलाई पनि थाहा छ। तर मलाई चाहिँ चित्त के न के कुराले बुझ्दैन भन्दा नि म धेरै साथीभाइले देखेको के, अब आफ्नो ठाउँमा दाइहरू पनि दाजुभाइ भाइ सबै होइन ठिकै छ भन्दा नि अब अरू कोही कोही छ दुई चारजना, अब नाम फेरि यो दुई चारजनाको कुरा उठाउँछ, भोलि मलाई ठोक्छ, ठोकै ठोक, यही आइडीमा मेरो रियल फोटो नि छ, भिडियो नि छ, फरक पर्दैन। हामीले जुन बाटो हिँडेको थियो पहिला त्यो बाटोमा हामी कोही छैन के। बरु मलाई कसैले गाली गरे जे गर्दा नि मेरो फोटो भिडियो उठाए म केही शब्द बोल्न पाउँछु। म सिधा भन्छु, भोलि हाम्रो 50 सेन्ट दाइ खले दाइले सुरेश लामाको डिपी टङ्गाएर ठोक्दाखेरि म बोल्दिनँ। किन बोल्दिनँ? म त्यो अवस्थामा नि छैन, त्यो बाटोमा नि छैन। माया भनेको मनबाट हो नि त, म मनबाट माया गर्छु, तर किन बोल्दैन? चित्त दुख अब केही होला नि त अब भित्र मनमा, त्यही भएर बोल्दैन। अब अस्ति नै मैले एकपल्ट, अस्ति होइन हिजो अस्ति हो क्या, यो डन भाइले पनि भन्यो, डन भाइ नै पर्छ, अब उसले दाइ भन्दा म दाइ नै भन्छु, दाइ पर्छ। एकपल्ट भन्यो डन दाइ अब धेरै भइसक्यो यस्तो हाउडा जस्तो मैले भनेको, यो छोडिदिनु कि अब आफ्नो कतातिर के के गर्नु हो, तपाईँले के भन्छ भने अथवा दिदी बहिनीहरूलाई कसैले केही भन्छ भने त्यो विषयमा यसो राम्रोसँग अब साथीभाइले भन्छ भने त बुझ्न पाउँछ, अरूले भन्ने त अब त्यसको कुरा त किन उठाउने भन्दा नि भनेको मलाई नि गाली गऱ्यो दुई चारजनाले, म नि तल झरिदियो। म भयो नि त 3-4 महिना 2 महिना नि जति भयो म ब्रोडमा पनि कसैको चढ्दैन, चढ्यो भने पनि खासै केही बोल्दैन, यसो सँगसँगै बस्छु। म चाहिँ के भन्छु भन्दा नि जसले नै हुन्छ नि त, अब मलाई खली दाइले मनपर्छ, अब खली दाइले गाली गरिरहेछ कसैले, अनि म त के उसँग गएर जुझ्ने त? अब खली दाइले फरकै पर्दैन, म त जुझेर के फाइदा मलाई? म खली दाइले माया गर्छु, अब खली दाइले अब संसारलाई गाली गर्यो, अब खली दाइ चाहिँ चिलमा बसिरहेछ, अब मलाई के को टेन्सन त? हो कि होइन दाइहरू भन्नु त? एकैछिन मिस्टर रूपक दाइ नबोल्नु हजुर, उहाँ हाम्रो 50 सेन्ट दाइ छ, हाम्रो खली दाइ छ, अरू त को हामी यहाँ छ, अर्को दाइको नाम के भन्नु
त्यही भयो, त्यही त भाइ, यस्तो कि भाइ यी सारा संसार चाहिँ जति चाहिँ उनीहरूले अगाडिदेखि खुट्टा तान्दै हिँडेको होइन, के गरेको सब थाहा पाउन पनि है दुईजनाले चाहिँ होइन। मान्छे भनेको कस्तो क्यारेक्टर भने यस्तो यस्तो हुन्छ कि भाइ, क्यारेक्टर भनेको कस्तो हुन्छ नि है, कुन बेला चाहिँ सही मान्छे पनि होइन सिचुएसन अनुसार त्यो गलत पनि हुनसक्छ, उसले गलत कदम पनि चाल्न सक्छ, गलत मान्छे पनि सही कदम चाल्न सक्छ होइन।
यस्तो क्या, म सिधा कुरा भन्दा नि दाइ म हजुर
त्यो ए पर्खिँदा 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 यिनीहरूले चाहिँ अब अचम्म के अब क्रस गर्ने बाटै छैन कि फेरि होइन। यिनीहरूलाई फेरि यो चुम्बकको कुरा छ, चुम्बकको कुरा फेरि सँगै जोडिन्छ कुनै बेला, फेरि त्यो के के नेगेटिभ नेगेटिभ भएर चाहिँ चुम्बक पनि हुन्छ नि त्यो अपोजिट भएपछि त्यो फुटिन्छ।
यस्तो कुरा नगर, छोडिदेऊ। ए सुन न
होइन
होइन
50 सेन्ट।
खली दाइ नबोल्नु हजुर, खली दाइ फेरि डिबेट टङ्गाउँछु नि म गोल्डन दाइलाई।
होइन होइन, बोल्नु अब कामै छ भने इन्जिनाको चाहिँ पछि लाग्ने अब कामै छैन क्या। म यति यति हामी अन्तिमसम्म चाहिँ इन्जिनाको लागि चाहिँ साथीभाइलाई त्यागेर साथीभाइलाई चाहिँ होइन उनीहरूले हामीलाई चाहिँ फोटो भिडियो उठाए, हामीले मैले चाहिँ उठाएको छैन, तर हाम्रै पछिको मान्छेहरूले पनि उठाइदियो, उनीहरूको पछिको मान्छेले पनि उठाइदियो। त्यो वेमा हिँडेको मान्छेहरू पनि होइन यति हर्ट भएको छ कि किन यिनीहरूमा ऊ नै छैन कि आफ्नो स्ट्यान्डमै छैन कि अब के भन्ने, स्ट्यान्डमै नहुने मान्छेको पछि लागेर कामै छैन क्या।
यस्तो गर्दा अब त्यो त हो, यस्तो म चाहिँ के भन्छु भन्दा नि
स्ट्यान्डमै हुनुपर्छ के, डिसिजन भनेको राइट रङ हुनसक्छ, त्यो छुट्टै कुरा हो होइन, त्यो होइन समय अनुसार त्यो छुट्टै कुरा हो।
50 दाइ सुन्नु मेरो कुरा, म चाहिँ के भन्छु भन्दा नि म अहिले नि मान्छे नि ब्रोडमै छ, अब डनले रिसायो नि रिसाएको छ, अब नाम त डन ठिक छ। म चाहिँ के भन्छ नि हामीले माया दुईजनालाई गरेको हो नि त, अब दुईजनामा ठिक छ त, ऊ रङ भयो उसले हामीले सपोर्ट गर्दैन, ऊ राइट भयो सपोर्ट, दुईजनै रङ भयो हामी सपोर्ट गर्दैन, माया गरेको थियो, अब हुन्छ नि त, आफ्नो खुसी कहाँ पाउँछ त्यहीँ जाने नि त। जस्तो मलाई 50 सेन्ट दाइ मन पर्दैन, खले दाइ मन पर्दैन, हाम्रो दाइहरू छ नि त धेरैजनाको नाम त नकाइ, डाभिन्ची दाइ मलाई यति नै मन पर्दैन, मलाई यहाँ मन पर्ने कोही छैन भने म यहाँ किन बस्नु त? मलाई चाहिँ खुसी कहाँ पाउँछ त्यहाँ जाने नि त। कि त मलाई दाइले हिजो मन परेको आज मन परेन भनेको दाइको डिपी टङ्गाउने ठोक्ने त्यस्तो चाहिँ मलाई मन पर्दैन क्या सिधा। म त्यही भएर मलाई अस्तिदेखि नै भनौँ भन्नु जस्तो लाग्छ क्या। हिजो अस्ति नि डनलाई भनेको डन सकेको छोरो नि त्यो बाटो नहिँड नि, के भन्ने अब आप दिदी आमालाई गाली गर्छ भन्ने के गर्ने, जुझ्दैन हामीले के गर्ने
यता यता सुन है खुनी भाइ होइन, मेरो ब्रोडमा कहिले पनि सुरेश दाईको डिपी तानेको छैन है, मैले एलियाको डिपी
ए यसो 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 है भाइ, अब चाहिँ होइन भाइ होइन राजा भाइ यसो अब
अनि
टाँगेको छु
चाहिँ होइन मबाट
अरे यार सुन्नु म
है।
चाहिँ के हुँदैन भने, मबाट चाहिँ के हुँदैन भने होइन, एकछिन
डनसँग बोल्छु 50 सेन्ट दाइ एकैछिन
भन
फायर भाइ, ए म फायर भाइ त्यो किनभने म चाहिँ अन्तिमसम्म चाहिँ होइन इन्जिनियरको लागि चाहिँ हिँडेको मान्छे, म लगायत साथीहरू छ नि त कति, र किन यिनीहरू बरु अनि यस्तो भाइ यिनीहरू
तपाईँ नबोल्नु, एकैछिन यस्तो के दाजु तपाईँ त सुन्नु दाइ, तपाईँ त बोल्दा म त
ए तिमीलाई थाहा छ
दुईजनाको होइन बरु
म्युटमै बसेको छु त अन्तिममा म।
ए भाइ खुनी भाइ, यता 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 यता
डिसिजन चाहिँ रङै होस् न, त्यो रङ वेमा चाहिँ होइन
यसो
सुन है भाइ, यो
कसरी डिसिजन
डन त्यो भाइ तपाईँ त त्यो भाइ
दुईजनालाई माया गर्दा गर्दाखेरि नि
छैन कि
के
यो दुईजना छुट्दाखेरि यहाँ
यिनीहरूको डिसिजनमा चाहिँ होइन
डन
एकजना मान्छे मरेको छ र तिमीहरूलाई के थाहा?
छैन, होइन इथिक्स छैन भनेपछि यिनीहरूको पछि लागेर कामै छैन।
मरे नि जास् नि त, किन मरेछ भने त्यस्तो कुरा नगर्नु त, तैँले रोक्न सक्छ?
यिनीहरूको पछि अब चाहिँ म एक शब्द बोल्दिनँ होइन।
ओए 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 म्युट, बिस्तारै बिस्तारै।
म त्यही हो कि होइन, दुईजनाको चाहिँ राम्रो होस् है, यदि सँगै हुन्छ भने अथवा छुटेर राम्रो भयो भने राम्रै होस्, सँगै भएर राम्रो होस् भने राम्रै होस्, त्यसमा म केही छैन होइन।
एकैछिन 50 सेन्ट दाइ पक्रिनु म चाहिँ के भन्छु सुन्नु दाइ, एउटा कुरा के म चाहिँ के भन्छु भन्दा नि सिधा कुरा के सुन्नु दाइ, मेरो कुरा
तर दुईजनाको लागि चाहिँ म एक शब्द बोलेर हिँड्ने अब चाहिँ है, ह्यान्ड्स अफ है टाइमसम्म चाहिँ, किनभने
होइन, एउटा कुरा म भन्छु अनि डर डर डर
अरू जेसुकै गरोस् है, कसैले कसैले त्यो गर्ने काम नगर, अरू जेसुकै गरोस्, बस भयो।
भोलिमा दमै छैन त। अनि कहिले कहिले होइन कहिले हो भने ट्याटु हामीलाई सामान्य हो क्या,
सुन्नुहोस् एकैछिन, मेरो म बोल्छु उसँग
ए यहाँ 50 सेन्ट भाइ,
ट्याटु हान्ने मान्छेहरू यति डाइहार्ड ट्याटु हात काटेर
यस्तो एकैछिन
ओ 50 सेन्ट भाइ,
हिँडेको मान्छेहरूलाई चाहिँ मेटाउनु खोज्छ, फेरि त्यो
गर्छु
यो अरू कुरा गर कि अरू कुरा गर भने के अरू कुरा गर है।
होइन स्टुडियो पनि त्यो बोर्ड पनि हटाउँछ, फेरि छ चुम्बक सुम्बक के हो
म एउटा कुरा सबले सोध्छु यहाँ, अब ठिक छ नि त कुरा निक्ल्यो, माया कसले गर्नुहुन्छ?
हावा कुरा
कतिजना ब्रोडमा कतिजना हा तलको मान्छेले छोड्दा माया कसले गर्नुहुन्छ ल भन्नु त, कसैले माया कसले गर्नुहुन्छ?
मैले म सुरुमा दुइटालाई गरेको थिएँ, जुन दिनदेखि उसले तुम्हारा लोग नेपाली लोग का बहन का, म सुरेश लामालाई ए ए भाइ, ए बोल्ने गरी अलि राम्रो बोल है भाइ, अलि राम्रो बोल है भाइ, है तिमी भन्दा एजेन्ट हो म है, त तँ गरेर नबोल है भाइ।
होइन अहिले कुरा गर्न, अहिलेको कुरा गर भाइ, अहिले सुरेश लामालाई सुन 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 सुन्न सुन तँलाई यस्तो कति वर्ष भयो र तिम्रो त्यो कति वर्ष भयो भन्न पहिला, अनि मभन्दा जेठो
ए भयो भयो, त्यो
त
भन्नु त्यो छोड्छ नि त।
कहिले काहीँ यसो हार्नु भएको तिम्रो लटपटिन्छ क्या, होइन चिन्ता गर्नु पर्दैन भने।
होइन होइन, यस्तो के आयुष दाइ त्यस्तै हो क्या, म दाइ भनेर सामान सबले सुरेश लामालाई गर्छु।
म सुरेश लामालाई गर्छु, ल ल भन कोनी भाइ, म सुरेश लामालाई गर्छु ल।
अनि त हिजोको कुरा गरौँ, हिजोको कुरा भन्नु गर्छु तँलाई ल, त जवाब त भन्न सक्छ?
भन भन,
हिजो सुरेश लामाको टाँगाएर ठोक्दाखेरि तैँले चाहिँ के गरेको?
भन्छु भन्छु ल भन।
त आफै बोल, त आफै बोल।
कुन कुन ठाउँ कुन बरोडमा मैले सुरेश लामाको फोटो टाँगेको थिएँ भन।
त्यो उसको बङ्गलादेशको के नाम छ अरे त्यो रोडको मलाई थाहा छैन, त्यो बङ्गलादेशको रोडमा
एमडी सन्नीको यता सुन
अनि
50 सुन बोल
ओइ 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 यता सुन ओइ, त्यहाँनिर कुकुरको जिउमा टाउको जड्दाखेरि मेरो देह त्यहाँ गएर त्यो डिपी हटाएको थाहा छ तँलाई?
ल। ओके, अब म भन्छु,
थाहा छ?
एकछिन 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 रोक, म एकछिन।
म अब भन्छु, म एउटा अब म खल्ते म बोल्छु अब एकैछिन दाइ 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 प्लिज एकछिन। म कसैले माया गर्दिनँ, अब म कसैले माया गर्दिनँ, म तिमीलाई माया गर्छु, कसैलाई गर्दिनँ, म कसैलाई गर्छु, तिमीलाई गर्छु, कसैलाई गर्दिनँ।
ल ल भन्न दिनु ल ल ल भन। नगर तिम्रो खुसी हो, तिम्रो खुसी हो।
अब म कसै दुईजनाले ठोक्छु, म तिमीलाई, अब मैले तिमीलाई ठोक्ने, अनि मैले तिमीलाई ठोक्ने एकैछिन
अरे भाइ त तिम्रो खुसी हो नि भाइ।
है कस्तो भने चाहिँ अनेस्टली भन्दा
50% दाइ म पोइन्ट कुरा निकाल्छु प्लिज दाइ।
अरे मेरो सिद्धान्तै यार, जसले गल्ती गर्छ त्यसलाई ठग्छु यार, मेरो सिद्धान्तै त्यही हो
भाइ
म सुन एकैछिन 50% म
सुरुदेखि।
फायर फायर भाइ, फायर
बोल्छु
चाहे मेरो बाउ भए पनि गल्ती गर्यो भने म छोड्दैन, अरूको हो र
भाइ, यसो राज भाइ, राज भाइ,
सुन, म दुईजना सुन, म दुईजनालाई ठोक्छु, तिमीले मलाई ठोक्छ।
के?
म चाहिँ दुईजनाले ठोक्न चाहिँ ठोक्दिनँ है।
एक
मेरो कुरा सुन्न, मेरो कुरा सुन्न है।
बोल्न मलाई बोलाइदिनु बेलामा बोलाइदिनु कि हजुर।
यस्तो के होइन, यो फिल्डमा चाहिँ हामी किन आएको भने म होइन, म एक्जाम्पल म आफै दिन्छु। म भनेको यस्तो क्याटेगोरीको मान्छे होइन, म चाहिँ होइन, यसरी मलाई बोल्नु दिने है दाइ, दाइ यसै रवि दाइ, यस्तो म यस्तो गाली गलोज गर्ने क्याटेगोरीको मान्छे
ओए जय चन्द्रे मलाई मर्दे त, जय चन्द्रे।
ए म ठिक छ भने कसलाई दिनु, कसलाई हटाउनु अरे यहाँ अहिले?
होइन।
अर्को आइडी पर्दैन।
यसै म चाहिँ होइन गाली गलोज गरेर कसैलाई के गर्ने क्याटेगोरीको मान्छे होइन है। जो मलाई चिन्छ त्यो म होइन पर्सनल रुममा चाहिँ को को आएको छ त्यसलाई थाहा छ होइन। तर टिकटकमा चाहिँ होइन सायद चिन्छ होला कि यसले चाहिँ यस्तो गाली गलोज गरेर हिँड्ने टाइपको होइन। तर चाहिँ यो दुईजनापट्टि माया लागेर चाहिँ त्यो हिँडेको मान्छे हो म है। विगत यो दुबई कन्ट्रोभर्सी पछि चाहिँ अति गरेपछि, किनभने अर्को मान्छेहरू चाहिँ यति पेल्थे, यता केही बोल्ने मान्छे थिएन होइन। त्यसपछि साथीहरूसँग चाहिँ होइन कनेक्सन भएर चाहिँ हिँडेको मान्छे लगभग 1 वर्ष 1.5 वर्ष नै हिँड्यो क्या।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।